अब आयो डेलको भस्ट्रोमा गाइस, डेलको भस्ट्रो 3520मा। यसमा i3 पनि छ, i5 पनि छ र राइजन 7 पनि छ। i3मा लिनुहुन्छ भने तपाईँले i3मा 8 GB RAM, 512 CD भएको ओन्ली एन्ड ओन्ली 46मा तपाईँले पाउनुभयो डेलको भस्ट्रो। यसमै तपाईँले डेलमै तपाईँको राइजन 5मा 8 3520मा, यसमा i3 पनि छ, i5 पनि छ र राइजन 7 पनि छ। i3मा लिनुहुन्छ भने तपाईँले i3मा 8 GB RAM, 512 CD भएको ओन्ली एन्ड ओन्ली 46मा तपाईँले पाउनुभयो डेलको भस्ट्रो। यसमै तपाईँले डेलमै तपाईँको राइजन 5मा 8 512 59 पर्यो। यसमै तपाईँले इन्टेलको i5को 12 जेन 8 512 तपाईँलाई 58 पर्यो। 8 512 इन्टेलमा 58 पर्यो, राइजनमा तपाईँलाई 59 पर्यो। र यसमै तपाईँले राइजन 7 किन्नुहुन्छ भने 16 512 तपाईँलाई 80,000 पर्यो गाइस। डेलको 3535 भन्ने मोडल हो यो चाहिँ राइजन 7मा। डेलको भस्ट्रो चाहिँ 3520 भन्ने मोडल आउँछ। लुक्स एउटै हुन्छ डेलको भस्ट्रो, इन्सपायरन जुनले पनि सेम तपाईँले यो लुक्समा पाउनुहुन्छ। यो ल्यापटपमा सबै कुरा राम्रो छ कि जसबाट नराम्रो मलाई के लाग्छ, त्यसको हिन्ज जान्छ क्या। म फेरि अरू पहल जस्तो त्यस्तो पर्दैन, मलाई जुनमा प्रब्लम आएको छ म पहिले भनिदिन्छु कि यसमा यस्तो यस्तो प्रब्लम, मतलब अब जस्तो एकजनाले प्रब्लम भन्यो भने त्यो चाहिँ नर्मल कुरा हो, त्यो चाहिँ कम्पनी डिफेक्ट पनि कहिलेकाहीँ हुन्छ। अब हामीले पनि थाहा हुँदैन, हामीले बेचेपछि थाहा पाउने हो कुनमा के प्रब्लम हुन्छ हुँदैन भनेर। त्यही भएर यो तपाईँको हिन्ज यसको जान अलिक सामान धेरै हुन्छ कि, त्यो यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्छ यो मोडलमा चाहिँ डेलमा। अब डेलै मनपर्छ भने हिन्जले गर्दा नकिन्ने चाहिँ होइन, किन्न मिल्छ, त्यो 500-700मा बनिहाल्छ पछि गए पनि। तर सकेसम्म चाहिँ तपाईँको डेल किन्दाखेरि चाहिँ मेटल बडी भएकै किन्नुपर्छ, अलिकति एक्सपेन्सिभ। डेल अलिकति ब्रान्ड भ्यालु गर्दा अलिक महँगो हुन्छ क्या डेल चाहिँ। त्यही भएर डेल ल्यापटप किन्दै हुनुहुन्छ भने अलिकति बजेट बढाएर राम्रो किनेकै राम्रो। अब अफिसहरूलाई युज गर्नलाई त प्रायः डेलै किन्छ गभर्मेन्टहरूले, तर हामीले एज अ स्पेसली आफ्नै पैसा हालेर ल्यापटप किन्न लगाएको भने चाहिँ म सकेसम्म भन्छु ब्रान्ड कहिले पनि नहेर्नु, ब्रान्ड कहिले पनि हेर्नु हुँदैन। डेल, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्ड किने पनि भित्रको आन्तरिक हुन्छ सबै एउटै हुन्छ कि, बाहिरको नाम मात्र फरक हो। त्यही भएर ब्रान्ड कहिले पनि हेर्दैन। ल्यापटप किन्दाखेरि जहिले पनि स्पेक हेर्नु होला, फिचर हेर्नु होला।